सुनकोसीको माछा यी यस्ता यस्ता माछा पर्दो रहेछ नि यहाँ भर्खरै अहिले त।
यो के को काठ हो, भाँचियो भने पस्यो पानीमा। आहा,
सबैजनालाई नमस्कार, नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य यतिखेर सुनकोसी नदीको पुलमा रहेको छु। यो सिधै अगाडि पारिपट्टिको भूभाग चाहिँ रामेछापको भूभाग हो भने पछाडि सिन्धुली जिल्ला छाडिसकेको अवस्था छ। अनि अब सुनकोसी नदी पुल तरेर माथि सुराईमा माछा पारेका दृश्यहरू अवलोकन गर्न भनेर जाँदैछु। यता यो पारिपट्टिको भूभाग चाहिँ जुन यो चाहिँ सिन्धुली जिल्लाको नवलपुर भन्ने हो। यता पारिपट्टि रामेछापको पनि नवलपुर नै रहेछ। अब यो नवलपुरका भूभागहरू सुन्दर दृश्य अवलोकन गर्दै माथि सुनकोसी नदीमा माछा मारेका सुराई थापेका दृश्यहरू अवलोकन गर्न जाँदै गरेको अवस्था छ। यो पुल चाहिँ बनिसक्न बाँकी नै रहेछ, धेरै काम चाहिँ भइसकेको रहेछ। अब बार लगाउने अनि यहाँ ढलान गर्ने कामहरू अनि पारिवारी यो वाल लगाउने काम बाँकी रहेछ। यहाँ अब यहाँबाट चाहिँ ओर्लेर तल जानुपर्ने हुन्छ। छैन, गाडीहरू कुद्दैनन्, पुल चाहिँ छ तर गाडीहरू कुद्ने भएको छैन। यस्तो ठाउँमा त अनि खस्यो भने त तल रडै रड्छ। यसरी झरेर गटङटङ लगाएर माछा खान रमाइलो गर्न भनेर अगाडि बढिँदैछ। पुल हल्लिँदो रहेछ है, घचाक घचाक गरिरहेछ। गाडी तर्न नपाए पनि मानिसहरू आवत जावत गर्नका लागि यसरी यहाँ रड माथिबाट यसरी पुल हालिएको रहेछ। ल ठिक छ, यो पनि एउटा राम्रै काम हो, पुल हुँदै रहेछ, हुने काम रहेछ। तल सुनकोसी नदी उर्लिरहेको छ। सुनकोसीको बगरै बगर अलिक माथि जानुपर्ने हुन्छ त्यो सुराई थापे ठाउँमा। यहाँबाट चाहिँ यसरी लागिँदैछ है अगाडि। कता सुई पार्दैछन् मलाई हो कि क्या। यो कोसीको गोलो गोलो ढुङ्गाहरू यसरी रहेछ, गारेर गारेर गर्दो रहेछ क्या ओह्रालोमा। अलिक खतरै छ है मौसम। सुनकोसी नदी उर्लेको अब चाहिँ नदीको किनारै किनार अगाडि बढ्नुपर्ने अवस्था छ माछा खान रमाइलो गर्नलाई। यतापट्टि यो अहिले हामी आएको पुल ठुलो पुल रहेछ। यो सिन्धुली र रामेछाप जोड्ने यो पारिपट्टि मध्यपहाडी लोकमार्ग हो। मध्यपहाडी लोकमार्गबाट त रामेछापको कुनै गाउँ जानलाई धेरै काम भएको रहेछ, थोरै बाँकी रहेछ। म भने चाहिँ अब सुराईतर्फ लाग्दैछु। बाटो छ कि छैन, बगरै बगर आँट्यो, माथि बाटो जानुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यहाँ एकजना अङ्कललाई सोधेको, माछा चाहिँ टन्नै पर्छ अरे। कोसीमा माछा नहुने कुरो भएन। म चाहिँ बगरै बगर जाँदैछु सुनकोसी नदी सुसाको सुन्दै सुन्दै। माथि उकालो जाँदा गर्मी पनि हुन्छ, घाम छ। ओहो, यस्तो रहेको छ। पारिपट्टि मध्यपहाडी लोकमार्गमा गाडीहरू चलिरहेको अवस्था छ। कोसी कोसीको बाटो यसरी गइँदैछ जिन्दगीमा। हेर्दा चाहिँ नजिकै देखिन्छ माथि, तर निकै टाइम लाग्ने रहेछ है पुग्न चाहिँ। बाटो कता हो त? हैट, यस्तो छ है, पानीको छालहरूसँगै जिन्दगीको गोरेटोमा अगाडि बढिँदैछ। तर बगर बाटो जान चाहिँ गाह्रो होला जस्तो छ। अब बाटो छैन छ भने अनि हराइयो है कोसीकै बगरमा। अहो, पुगिएला त सुराईमा माछा खान रमाइलो गर्नलाई। अहो, बगरमा पक्कै हिँड्न सकिएला, बालुवा भएको ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ होला। यस्तो बाटो छ नि। यसरी यात्रा हुँदैछ सुनकोसी नदीको किनारै किनार। अनि यो अलिक अगाडि आएको भलबाडी थियो जुन विनाशकारी भलबाडी चाहिँ, तर अब यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट कति माथि छ। ल हेर्नुहोस्, यहाँ उहाँ माथि छन्, ऊ रुखमा झुन्डिराखेको छ जरा, कहाँबाट बगाएर ल्याएको रुखको जरा त्यहाँ छ। अब कोसीको बगरमा नजिकै देखिन्छ सुराई। अब यहाँ हिँड्दै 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 जाँदा पनि निकै बेर लागिसक्यो, अझै देखिएकै छैन मजाले, निकै माथि रहेछ।
त्यहाँ मान्छेहरू आवजात गरेको देख्न सकिरहेको थियो। माछा लिएर हिँड्नु हुने हो कि बेच्नलाई, भेटिन्छ कि भनेर कुद्न चाहिँ कुदिरहेको अवस्था छ। अब यो बालुवा आयो, यो बालुवाबाट चाहिँ हिँड्न गाह्रो हुन्छ भन्ने कुरो लागिरहेछ होइन। यता छेउछेउबाट अलिअलि मान्छेहरू हिँडेको हो कि जस्तो चाहिँ देखिएको छ। गोरेटो त हो रहेछ यो, तर माछा बेच्ने मान्छे हिँड्नु भएको होला यो बाटोमा माछा लिन जान आउन, तर भासिँदो रहेछ यो बालुवा। हस सस गयो है। ओहो, यस्तोमा त नि मसिनो बालुवा रहेछ। अगाडि सबै बालुवै बालुवा रहेछ, सबै पस्ने भयो, जुत्ताभरि पस्ने होला। हेर्नु त बालुवाको लेयर कस्तो छ, यस्तो लेयर छ बालुवा, बालुवै बालुवाको डिलै डिलै यसरी हिँडिरहेको छु म। निकै गाडिँदो रहेछ धुलोमा गाडी यस्तो बालुवामा पनि टेकिराख्यो भने भाँसिराख्दो रहेछ। यस्तो छ यात्रा माछा खान जाने बाटो, यो माछा लिन जाने आउने, माछा बेच्न जाने आउने बाटो रहेछ क्या र। यतै हो माथि नै। पारिपट्टि पनि नवलपुर बोल्दो रहेछ, यता पनि नवलपुरै भन्ने त्यहाँ काकालाई सोधेको। यो रामेछापमा हिँडिरहेको छु अहिले म, रामेछापको भूभाग हो यो भने पारिपट्टि चाहिँ सिन्धुलीको हो। अझै धेरै बालुवा आयो, अब यहाँबाट जाइने रहेछ यत्तिकोमा त। यता तल माछाको बास्ना आइरहेछ भन्नु रे, माछाको बास्ना चाहिँ आइरहेछ अहिले। अब यहाँबाट माथि कसरी जान्छ, यहाँ यसरी हावा चल्दा बालुवा खस्दो रहेछ। हुरुरुरुरुरु बालुवा खसिरहेछ है हावा चल्दा। उहो उह, पहिरो गयो बालुवाको। सर यो हावा चल्दा बालुवा यसरी छानिँदो रहेछ, फिल्टर हुँदो रहेछ के। कस्तो राम्रो देखिएको यहाँ यो बालुवा, बालुवा मसिनो बालुवा छ। ओहो, साना साना घरहरू छन्, घर गोठहरू के के हुन्। कत्रो भूभाग ओगटेको छ त्यहाँ सुनकोसी नदीले देख्न सकिन्छ। सुनकोसी नदी तल बहिरहेको देख्न सकिन्छ। पर सुराईमा गाडेका बारहरू चाहिँ देखिन थाल्यो। यो चाहिँ बगर मात्रै छ, सबै पुरिएको, यो सबै डुबानमा थियो अलिक अगाडिको समयमा। घर कति बगायो त्यतिखेर, रुखहरू माथि माथि खेतबारीसम्म छन्। पर सुराई देखियो। अब चाहिँ यस्तो छ, यहाँ माथि पहिरो रहेछ निकै ठुलो। पारिपट्टि मध्य पहाडी लोकमार्गमा गाडीहरू चलिरहेका छन्, आवत जावत भइरहेको अवस्था छ। ल अब चाहिँ अगाडि सुराईमा आइपुग्यो, सुराई देखियो। अब सुराईमा हेरौँ माछा कति रहेछन्। यो सुराई नजिकै आइपुग्यो, हेर्दा सानो देखिन्छ तर यसलाई माथिबाट हेर्ने हो भने चाहिँ अर्कै देखिन्छ। निकै ठुलो भूभाग ओगटेको छ सुराईले। यहाँबाट हेर्दा चाहिँ सानो अगाडि देखिरहेको छ। अब पुग्ने लाग्यो। त्यहाँ झुप्रो पनि देखिरहेको छ, मान्छे बस्ने रुङ्ने, माछा रुङ्न बस्ने, बाँस बसेर रुङ्ने झुप्रो त्यहाँ रहेछ। बालुवामा भ्यास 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 गरेर ढुङ्गा पनि कता कता हो अग्ला, हिँड्नै गाह्रो। बालुवामा हिँड्दा पनि भाँसेर गाह्रो पो हुन्छ, दिनभरि हिँड्नु भने त नसकिने पो रहेछ यसो त। बालुवामाथि फ्यास फ्यास पुरै भाँसिरहेको छ। झन् ढिलो गऱ्यो भने चाहिँ अझ धेरै गाडी राख्ने हुँदा तानिराख्ने जस्तो हुने, फुत्त फुत्त हिँड्यो भने चाहिँ फ्यास भ्यास पिठामा टेके जस्तै। अब यतै सुराईको नजिकै आइपुग्यो। हेर्दा चाहिँ यो त्यहाँदेखि त्यहाँ तलसम्म देखिन्छ, तर यो निकै ठुलो भूभागमा घेराबारा गरिएको छ पर परदेखि। यो माथिबाट हेर्दा यस्तो देखिन्छ। यहाँनिर मान्छे केटाकेटी जस्तो पो देखिन्छ कि टाढा भएर हो, केटाकेटी चाहिँ देखियो, ठुला मान्छे चाहिँ कता जानुभएछ। मैले माथि त्यो माथि गाडी कुदे ठाउँबाट हेर्दाखेरि यहाँ मान्छे हुनुहुन्थ्यो अरे आएको। अब बोलिदिने मान्छे हुनु भएन नि, नरमाइलो हुने भयो नि त जिन्दगीमा। सुराई थापे ठाउँमा आइपुगेँ म। पर हाँस पौडी खेल्दै रहेछन्। ल देख्न सक्नुहुन्छ यहाँदेखि बार लगाएर तल, तलदेखि पर ठ्याक्कै याम आकारको रहेछ। गोठ चाहिँ रित्तै रहेछ त्यहाँनिर। यता केटाकेटीहरू लुगा धुँदै गरेको देख्न सकिन्छ। हेरौँ बुझौँ के रहेछ अवस्था। आमामामामामा, यहाँ जान सकिएला त, ठुलो ठाउँ छ त।
एकपल्ट हेर्न कोसिस गर्नु पर्ला। यहाँबाट जानुपर्ने रहेछ पारी पुग्नलाई। यस्तो छ, मैले जुत्ता चाहिँ खोलेँ होइन, अब यहाँबाट जान सकिन्छ जस्तो चाहिँ लागेन है मलाई पनि। जाने कोसिस चाहिँ गर्दैछु म। ओहो ओहो, पानी चिसो रहेछ नि त नि, आम्मामा। यहाँबाट जान नसकिने रहेछ जस्तो लाग्दैछ त मलाई त। ओहो, यहाँबाट यहाँको दाईहरू चाहिँ यहीँबाट हो अरे जाने। त्यहाँ एकजना केटाकेटी भनेको दिदी हुनुहुँदो रहेछ लुगा धुने। दिदीलाई सोधेको, जो पायो त्यही त जान सकिँदैन भन्दै हुनुहुन्थ्यो, सकिएला जस्तो छैन। अब जान यता न उता भइयो भने त तनाव हुन्छ त होइन। यहाँ पर लुगा धुँदै हुनुहुन्छ एकजना दिदी, कपडा धुँदै हुनुहुन्छ होइन। गाह्रो रहेछ त नि। एटेरेका, माछा खान त्यति सजिलो छ त, खुट्टा ठिराइसक्यो। त्यहाँबाट त्यहाँ गइयो भने त जाइने रहेछ, तर त्यहाँ सकिएला जस्तो छैन। गाह्रो भयो गाह्रो। ओहो, पुरै हल्लाउँछ त पानीले, सानो सानो पानी भए पनि देखिए पनि। कोसी पो त, सुनकोसी नदी, दुईवटा कोसी छन् होला यहाँ। आछु छु खुट्टा ठिर्याए। यतापट्टि कोही देखिनु भएकै छैन, कोही साथी भए त सजिलो हुन्थ्यो। माछा चाहिँ पर्छ भन्दै हुनुहुन्थ्यो त्यो दिदीले, तर अब उहाँ यो सुराईको होइन रहेछ, कसको पालो छ को आउनुहुन्छ थाहा हुँदैन भन्नुभयो। म हेर्दै गर्छु नि त भनेको। ला अब चाहिँ तरियो है ठुलो भङ्गालो, ठुलो भङ्गालो चाहिँ तरेँ म यी होइन, यति तरेँ। अब जान अहिले भरे केही उपाय लाउँला। अब यहाँबाट चाहिँ ढुङ्गो चिप्लो रहेछ भने पस्यो कोसीमा। ओइ ओइ चिप्लो त रहेछ त, चिप्लो चिप्लो माटो, चिप्लो मान्छे, चिप्लो माछो भइहाल्यो नि। अब चाहिँ त्यहाँ काठ पक्रेपछि त त्यहाँ काठबाट त सकिएला जान। मलाई पुरै 5 मिनट लाग्यो यहाँ खोला पार गर्न, कोसी पार गर्न। अब यहाँबाट चाहिँ ओहो यस्तो छ जाने ठाउँ, यस्तो छ जाने ठाउँ। अब यो बार पक्रिँदै पक्रिँदै रिक्स मोलेर जानु पर्यो है। अब मैले यहाँनिर देखाउनु ल है। अब यसरी अझै छ नि त यहाँ जाने ठाउँ। ढुङ्गा हल्लियो भने चाहिँ जिन्दगी धरापमा छ। यहाँबाट त्यहाँबाट त्यो पक्रिने ठाउँमा पुगेपछि त सजिलो हुन्छ। अब यहाँ जानु पर्यो, यसरी बाँधेको रहेछ यहाँ है। अब चाहिँ सजिलो भयो, आएँ म उहाँदेखि यत्रो नदी तरेर आएँ, सुनकोसी नदी। अब चाहिँ यहाँ बारैबार यसरी पक्रेर एक हातले यसरी पक्रिने यहाँ, अनि एउटा बाँस एउटा उसमा यता नदी, मुख्य नदीको पानी चाहिँ यता रहेको छ। यसरी पक्रेर गएपछि पुगिन्छ सुराई थापे ठाउँमा। सुराई थापेको ठाउँ त यही हो कि, तर माछा पर्ने ठाउँमा चाहिँ पुगिन्छ। अब अहिले हेर्दै गरौँ, अनि त्यहाँ मान्छे आएपछि बुझौँ कत्रो पर्छ कति पर्छ होइन। अनि यतै बास बसेर रमाइलो पनि गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला होइन। यो मैले के काम गर्ने हो गाँठो, यस्तोमा हिँड्नु परेको छ, डर पो लाग्यो त यहाँ बिचमा आएपछि त। उहाँ बिचमा गोठ जस्तो छ होइन ठाउँ त अझै। ए यहाँ यत्रो घुम्ने ठाउँ रहेछ। ओहो यसरी जानुपर्ने रहेछ। यतापट्टि यस्तो छ। यहाँ बस्ने मान्छेहरू अब घरतिर जानु भएको रहेछ मैले बुझ्दाखेरि। त्यहाँ चामलहरू लिन जानुभयो होला, तरकारी त यहीँ हुन्छ, चामलहरू लिन जानुभयो होला। पालो कसको छ धेरैजना टिम मिलेर काम गर्नुहुन्छ अरे। अनि कसको कसको पालो होला। अनि जाँदैछु है, जाँदैछु है, म जाँदैछु है, जाँदैछु है। ओइ हात अड्क्यो नि त। ओहो ओ यो के को काठ हो, भाँचियो भने पस्यो पानीमा। आहा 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 त टाढा छ त नि। ओहो ओहो आइटेरेका डर मर्दो भयो त हौ गाँठे। अब यहाँबाट निस्किन अझै गाह्रो होला जस्तो अवस्था देखियो। पुग्न चाहिँ लागेँ म ठाउँमा, अब मान्छे कोही भेटिएन जिन्दगीमा। हो हो भइगयो नि, नयाँ गोरेटो भयो, नयाँ गोरेटो भयो। अब यहाँबाट यहाँ यस्तरी है खत्रै रिक्स मोल्यो। ओइ यहाँ त नि के छ त नि? ल यहाँ त के हो, बाख्रो हो कि यो के हो? यहाँको मान्छेहरू कता जानुभयो त? अब यहाँ कहाँबाट आएर के पसेछ त? माछा पनि रहेछ छन त, माछा नहुने त होइन। झिकेर बेच्न जानुभएको रहेछ जस्तो लाग्यो है मलाई। यहाँ माछा यहाँनिर छ, यहाँनिर आमामा माछा त कत्रो कत्रो रहेछ नि माछा त। यहाँ त यहाँ रहेछ है माछा चाहिँ। तर बाख्रो मरेको रहेछ नि त यहाँ। ती दिदीले परबाट हेर्दै हुनुहुन्छ मलाई। यहाँनिर यहाँ माछा रहेछ, यी माछा ए मरेको छैन होला। यी आमामामा माछा, यी माछा माछा रहेछ, यत्रो यत्रो माछा। ओहो ए सुनकोसीको माछा, यी सुनकोसीको माछा, सुनकोसीको माछा हो यो माछा त कति हो कति सुनकोसीमा। यी सुनकोसीको ती दिदीले हेर्दै हुनुहुन्छ। लान त लान्न म, मान्छे भेटेदेखि चाहिँ रमाइलो गफ गफ हुन्थ्यो होला। यहाँ अर्को अरू पनि छन् यतापट्टि, यहाँ अर्को पनि छ चेपामा। यहाँनिर चेपामा अर्को पनि रहेछ माछा चाहिँ टन्नै रहेछ। के हो त्यो? यी अर्को पनि रहेछ है माछा। यी यो अर्कै हो, त्यहाँ अघिको अर्कै हो। यहाँनिर छ, यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ एउटा। यता कहाँ गयो अर्को ठुलो? अर्को चाहिँ कहाँ पुग्यो त? बस यहाँको ठुलो माछा चाहिँ यहाँ रहेछ, यहाँनिर छ है ठुलो माछा। ती दिदीले हेर्दै हुनुहुन्छ है मलाई। अर्को चाहिँ के रहेछ? आमामा माछा यहाँ हेर्नु है, मैले भेटेको माछा। आमामामा इस माछा असला माछा हो नि त यो। यत्रो दुःख गरेर आएपछि माछा नभेट्ने कुरा हुन्छ त है। यत्रो यत्रो माछा पाइन्छ है असलाई। ए असला हो कि के हो यो माछा? यत्रो यत्रो माछा छ यहाँ। यो सुनकोसी नदीको माछा उम्क्यो भने मलाई मार्नुहुन्छ दाइहरूले। 1 केजीको माछा छ यहाँ। तर यहाँ बाख्रा, यहाँ बाख्रो आएर पसेको रहेछ, अब मरिसकेको जस्तो देखिँदैछ। माछा र बाख्रा एकै ठाउँमा छ नि। यी माछा है असला माछा। यी सानातिना माछा त धेरै छन्। यो ठाउँ ठुलो ठाउँ छ, माथि माथि छन् होला नि। मरेर छ उहाँ माछै माछा छन् यहाँ। यहाँ माछा छन् यहाँ। माछा आयो माछा,
सुनकोसीको माछा, सुनकोसीको माछा, जिन्दैको माछा, यी सुनकोसीको माछा है हजुर, सुनकोसीको माछा, सुनकोसीको माछा। कतिचोटि भनिसकेँ मैले। यी यस्ता यस्ता माछा पर्दो रहेछ नि यहाँ। भर्खरै अहिले दाइहरू लिएर जानुभएको होला सायद बेच्नलाई। यी माछा आयो माछा। म यहीँभित्र अब यहीँ छोडिदिन्छु म। दाइहरू हुनुहुन्न अहिले, दाइहरूसँग आएर लगे लगाउँला, बसे बसौँला, खाए खाउँला। यी माछा यो सुराइमै छोडिदिएँ है मैले, यी छोडिदिएँ। अब हिँडेँ म। यस्तो छ यी माछा पार्ने ठाउँ। यहाँबाट अझै उता पनि जाने ठाउँ रहेछ, उहाँ पनि पर्छन् होला माछा, उहाँ पनि माछा पार्ने ठाउँ रहेछ। त्यता जान पा हुन्थ्यो होला, त्यता जाउँ कि क्या हो। यस्तो छ यहाँनिर।